यो बक्समा चाहिँ छिनछिन छिनछिन पनि गर्दैछ होइन।
ओके। हजुर।
यो बक्समा चाहिँ 6वटा क्वेसनहरू छ।
हजुर।
गेमबाट स्टार्ट गरौँ न है।
हुन्छ।
अब तिमी केटाकेटी हो नि त, केटाकेटीलाई यसो गेम खेलेर इम्प्रेस पारौँ।
ओके।
यो तिमीले निकाल अनि 5वटा चाहिँ भन्नै पर्छ, एउटा कुनै स्किप गर्न दिन सक्छु। सो त्यहाँ राख साइडमा यहाँ।
ओके। हुन्छ।
अनि खोलेर
यताबाट लिउँ ल। ओ ल। ओके, म चाहिँ फर्स्ट क्वेसन लिँदैछु। फर्स्ट क्वेसन चाहिँ यस प्रकार रहेको छ, जुनियर मिस धरान कि स्टुडेन्ट अफ the year भनेर क्वेसन दिनुभएको रहेछ। दुइटै राम्रै प्लेटफर्म थियो होइन?
No, explain.
होइन, ओके, म भन्छु।
Only one. सुरुमा छान्ने।
दुइटै राम्रो प्लेटफर्म थियो होइन, दुइटैले गर्दा मैले फेम पाएँ, but if I had to choose between them, then I think I will choose Student of the Year, किनभने नेसनल टेलिभिजनसम्म कार्यक्रम थियो या जुनियर मिस्टर एन्ड मिस धरान चाहिँ ओन्ली फर धरान थियो, जसले गर्दा चाहिँ म धरानमा चिनिन सफल भएँ र स्टुडेन्ट अफ the इयरमा चाहिँ म पुरै भनौँ न देशैभरि चिनिन पाएँ।
न, न, हुँदैन, हुँदैन।
So I will choose Student of the Year.
Okay, second.
यहीँ राखौँ कि?
अब बिर्कोमा राख न।
ए, ओके।
भएकोहरू।
ओके।
Second.
Second question चाहिँ एलिना चौहान कि ज्योति मगर भनेर भन्नुभएको रहेछ। सो म चाहिँ मेरो उत्तर यस प्रकार दिन चाहन्छु, एलिना चौहान, किनभने she is my idol अनि मेरो इन्सपिरेसन पनि हो। प्लस उहाँको बहादुरिता मलाई एकदमै मनपर्छ। प्लस मलाई गीतहरू गाउने ओर्ने मलाई भनौँ न उहाँको त्यो फर्स्ट कभर सङ इन्स्टाको फोटोले गर्दा मलाई इन्सपिरेसन भएको थिएँ। सो त्यही भएर म Elina Chauhan.
Okay.
Next, Student of the इयरको top 6 contestant मध्ये रिहाना गैरे, पक्ष रणपाल कि आरोही शर्मा? ओहो, this is bit difficult. सबैजना वेल डिजर्भडै हुनुहुन्थ्यो, सबैजना राम्रै हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो पर्फर्मेन्स राम्रै गर्नुभएको थियो। बट म चाहिँ पक्ष रणपाललाई लिन चाहन्छु, किनभने भनौँ न उहाँ पनि सिङ्गिङमा जानुभएको थियो र मलाई चाहिँ भनौँ न मेरो विशेष क्षेत्र नै सिङ्गिङ भएको कारणले चाहिँ म पक्ष रणपाल दादालाई चुज गर्छु।
Okay. नेक्स्ट.
ओके। ला, यस्तो के लेख्नु भएको नि, बाबा कि मम्मी अरे?
के आयो?
यो चाहिँ म स्किप गर्न चाहन्छु होइन।
अर्को स्किप गर्ने आयो भने फेरि धर्म सङ्कट हुन सक्छ है।
दुवैजना होइन, हुन्छ, बाबा कि मम्मीमा चाहिँ म ल्या, होइन, यो चाहिँ म स्किपै गर्न चाहन्छु होइन।
अर्को ओभर गाह्रो छ अर्को झन्।
ल्या, मोडलिङ, सिङ्गिङ कि एक्टिङ? ल्या, यो पनि गाह्रै छ होइन। कुन चाहिँ चुज गरौँ त? म त तिनटै चुज गर्छु।
तिमीहरूलाई तिनटैलाई चुज गरेको भोइस अफ नेपालको विनर चाहिँ को हुन्छ? त्यस्तै हो, यो पनि एउटै चुज गर्नुपर्छ।
ऐ, कुन चाहिँ गरौँ त? किनभने मैले तिनटै जर्नी सँगसँगै गरेको छु नि त होइन। अब के भनौँ,
एउटा भनौँ न।
कस्तो दोधारमा पो परेँ। मोडलिङ, सिङ्गिङ कि एक्टिङ?
अब यहाँ त कसैलाई बोलाउन मिल्दैन, आफै भन्नुपर्छ।
ओके, के भनौँ भनौँ, नै नै
वान काउन्ट गरौँ। 5, 4, 3, 2।
हुन्छ, सिङ्गिङ भनौँ न।
ओके।
सक्यो ए रहेछ। कतिवटा थियो?
अब लास्ट।
आरिफ अली, रेखा थापा कि राजेश हमाल? ओके, आरिफ अली सरले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभएको छ स्टुडेन्ट अफ the इयरको फर्स्ट बिगिनिङ जर्नीदेखि एन्डसम्म होइन। बट I'm so sorry Arif Ali sir, यदि हजुर पोडकास्ट हेर्दै हुनुहुन्छ भने I will choose Rekha Thapa ma'am होइन, किनभने मलाई उहाँको एक्टिङ र मलाई उहाँ मान्छे पनि धेरै मनपर्छ होइन। So really sorry Arif Ali sir plus Rajesh Hamal sir. ल अब लास्ट म्यामले अब गाह्रो गाह्रो क्वेसन लेख्नुभएको छ। फिल्म कि म्युजिक भिडियो? फिल्मभित्रको म्युजिक भिडियो, फिल्म भए पनि म्युजिक भिडियो पनि एउटै होइन र? अय्या, फिल्म।
फिल्म, ओके, सक्यो।
ओके यस, सक्यो। सबै यहीँ राखिदिउँ।
सो फेरि पनि कङ्ग्रेचुलेसन। तिमीलाई Comfortable होस्, मसँग कुरा गर्दा सहज होस् भनेर चाहिँ सुरुमै हामीले गेम खेलेको।
Thank you ma'am. हजुर, ओके, ल फेरि।
तिमीलाई सहज होस्, कम्फर्टेबल होस् भनेर, किनकि केटाकेटी नै छौ नि त, अब गीत गाउँछौ, अभिनय गर्छौ होइन, सबै कुरामा तिमीमा छ, तर पनि बात दिन्छौ कि भनेर सुरुमै हाँसी मजाक गेम खेल्यौ।
हजुर,
सो स्टुडेन्ट अफ the इयरको विजेताको ताज, आफूभन्दा ठुलो उपहार लिएर धरान आएको छौ, धरानको नाम विभिन्न क्षेत्रमा राखेको छौ, कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ होइन। प्लस स्टुडेन्ट अफ the इयरको trophy पाउनु कुनै पनि सानोतिनो कुरा होइन है। यो सपना बोकेर म एक्लै काठमाडौँ ट्राभल गरेको थिएँ है, अनि विदाउट एनी प्रिपरेसन, किनभने मसँग त्यति साह्रो टाइमहरू पनि थिएन स्क्रिप्ट पढ्ने, कन्सेप्टलाई मजाले बुझ्ने। लाइभ पर्फर्मेन्स गरेँ हरेक स्टुडेन्ट अफ the इयरको स्टेजमा। सो राम्रै भयो एक्सपिरियन्स।
कसले गर्दा तिमी त्यहाँसम्म पुग्यौ? कसले, जस्तै यो इन्फर्मेसन कसैले दिनुभयो कि यो प्लेटफर्म?
खासमा यो चाहिँ स्कुलमा आएको थियो। स्टुडेन्ट अफ the इयरको टिमै आउनु भएको थियो, प्रड्युसर, डाइरेक्टर, जुरिजहरू। अनि क्लास 8देखि क्लास 10मा आएको थियो र हामीलाई एसेम्ब्ली बसाउनु भएको थियो। अनि त्यहाँपछि आरिफ अली सरले अनाउन्स गर्दै हुनुहुन्थ्यो र कसलाई चाहिँ लाग्छ म एकदमै ट्यालेन्टेड छु र म आफ्नो जुन क्षमता, जुन ट्यालेन्ट छ विश्व सामु देखाउन चाहन्छु भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ हात उठाउन मन थियो, मलाई जान मन थियो, तर मलाई हात उठाउन मन थिएन, किनभने अहिले म 10 क्लासमा छु र मेरो सेन्टअप एक्जाम पनि आउन आँटेको थियो। सो म चाहिँ अह नै अहिले गर्दिनँ भनेर म चुप्पा लागेर नै बसिरहेको थिएँ। प्रिन्सिपल सर हाम्रो इमानुएल स्कुलको प्रभास राजवंशीले सामना तिमी आऊ भनेर भन्नुभयो। अनि अब सरले भनेपछि जानै पऱ्यो भनेर म गएँ। सो अनि त्यही गएको कारणले चाहिँ स्टुडेन्ट अफ the इयरको टिमले र आरिफ सरले चाहिँ मेरो रजिस्ट्रेसन फर्म फ्री गरिदिनु भएको थियो। अनि त्यही रजिस्ट्रेसन फर्म फ्री गरेर टप 200मा पुग्दै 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 विनर हुन सफल भएँ।
200बाट फर्स्टमा कसरी उहाँहरूले छनौट गर्नुभएको थियो प्रतियोगीहरूलाई?
हजुर। यस्तो भएको थियो, अडिसनबाट चाहिँ डिफ्रेन्ट क्याटेगोरिजको हुन्छ। स्टुडेन्ट अफ the इयरमा चाहिँ डिफ्रेन्ट क्याटेगोरिजको थियो, सिङ्गिङ, डान्सिङ, योगा, एक्टिङ भनौँ। अनि त्यहाँपछि सिङ्गिङको एकजना कि त दुईजना, छान्नी नै नसक्ने हो भने चाहिँ तिनजना गर्दै गर्नुभएको थियो। धरानबाट सिङ्गिङमा चारजना पर्नु भएको थियो, स्पिचमा एकजना र एक्टिङबाट एकजना, अरू अरू पनि पर्नु भएको थियो।
तिमी केमा पर्यौ?
म एक्टिङमा।
एक्टिङमा।
हजुर।
पहिलो एक्टिङ तिमीले कुन एक्टिङ देखाएर चाहिँ स्टुडेन्ट अफ the इयरको चाहिँ सम्पूर्ण जजहरू तिमीसँग चाहिँ प्रभावित हुनुभयो?
हजुर। अडिसनको एक्टिङ पनि जब म चाहिँ अडिसन दिन जाँदै गर्दाखेरि के के इन्टरनेसनल स्कुलमा म सोच्दै गएको थिएँ।
कहाँ भएको थियो अडिसन?
अनि बाबाले चाहिँ थोरै हिन्ट दिनुभयो, अलिक इमोसनल र हार्ट टचिङवाला गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर। सो मैले सोचेँ सोसियल मिडियाको डिसएडभान्टेज प्लस फ्यामिली प्रब्लम गरिदिउँ भनेर, अनि भयो, राम्रै भयो, हार्ट टचिङ पनि भयो।
जस्तै तिमीले जम्मा फर्स्टमा त्यो गरे, कतिवटा अभिनय गर्दाखेरि चाहिँ तिमी टप फाइनलमा पुग्यौ?
अडिसनको एउटा भयो, टप 200 भयो त्यो दुइटा, अनि टप 40मा गरेँ तिनवटा, अनि टप 13 चारवटा, जम्मा पाँचवटा, फिनाले सुद्धा पाँचवटाबाट।
पाँचवटा।
हजुर।
जस्तै पाँचवटा गर्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, फाइनलमा केही सुधारिएको, निखारिएको महसुस गर्यौ?
एकदमै, किनभने हर एक पर्फर्मेन्स चाहिँ लाइभ पर्फर्मेन्स थियो। अनि मैले मात्रै नभए पनि अरू अरूले पनि तिम्रो सुध्रिएको छ, निखारिएको छ भनेर भन्नुहुन्थ्यो र प्लस आफूलाई पनि लाग्थ्यो हो र साँच्चीकै रहेछ, मेरो सुध्रेको रहेछ भन्ने।
जस्तै तिमी त गीत पनि गाउँछौ, तिमीले सिधै त्यहाँ चाहिँ एक्टिङ मात्र देखायौ?
हजुर। हजुर, यसपालि चाहिँ मलाई डिफ्रेन्ट क्याटेगोरिजमा जानु मन थियो। सिङ्गिङमा त छु नै छु, अब केही कुरा डिफ्रेन्ट पनि गरौँ न भनेर मैले चाहिँ एक्टिङमा गएँ।
फर्स्टको एक्टिङ कस्तो थियो? के को
फर्स्टको एक्टिङ सोसल मिडियाको डिसएडभान्टेज,
जस्तै थोरै अलिकति थोरै वान लाइन
वान लाइन।
एक्टिङ गरिदेऊ त, फर्स्टको कस्तो थियो अनि फाइनलमा कस्तो निखार्यो हामी हेरौँ न।
ओके, फर्स्टको चाहिँ भनौँ न राम्रो राम्रो फ्यामिली हुन्छ, जब चाहिँ सोसियल मिडिया आएको हुँदैन थियो तब चाहिँ राम्रो फ्यामिली हुन्छ, मतलब
एक्टिङै गरेर देखाइदेऊ न फर्स्टको त्यो
एक्टिङ त एकदमै लडी बढी छ है, त्यही पनि।
होइन, जस्तै यहीँ बसेर गर्न मिल्ने थोरै 1 मिनटको सोसल मिडियासँग रिलेटेड अहिले बनाएर गर्दा पनि भयो।
ओके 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 ओके, हुन्छ।
तिमी जतिको मान्छेले सोसल मिडियाको एक्टिङ गरेर अरूलाई म्यासेज दिनु भनेको त राम्रो कुरा हो।
हजुर हजुर, ओके, ल 1 2 3 भन्नुहोस्, म गर्छु।
सो प्लिज सामना, काउन्ट 3 2 1।
ओके,
सामनाको पहिलो अडिसनमा दिएको एक्टिङ कपी।
भयो क्या, हजुरहरू यसरी झगडा नगर्नुहोस् न बाबा, हजुर पनि नरुनुहोस् न, म एकदमै मिहिनेत गर्छु, मम्मीलाई यसरी टर्चर नदिनुहोस् न बाबा। बाबा तपाईँलाई थाहा छ यो सोसियल मिडिया नहुँदाखेरि हामी कति मजाले हाँसी खुसी मिलेर बस्थ्यौँ। अहिले याद छ कि छैन बाबा, हामी सँगै घुम्न कहिले गएको थियौँ? याद छ कि छैन बाबा हजुरलाई? हामी हाँसेको, खेलेको, डुलेको, अहिले किन यस्तो टर्चर भइरहेछ? हाम्रो घरमा किन यस्तो धेरै अशान्ति भइरहेछ बाबा? ओके, यो
कस्तो हार्ट टचिङ टाइपको होइन। यो बाबा मम्मी जानुभएको थियो हेर्नु?
चाहिँ भयो होइन। नो, मैले दुईजना हुनुहुन्थ्यो जज र म एक्लै थिएँ, अनि त्यहाँ गराउनु भयो। अनि लाइक हुँदैन, केही सोचेकै थिएन, केही भएकै थिएन, अनि भनौँ न फ्यामिलीसँग रिलेटेड प्रब्लमहरू।
तिमीले यही टपिक्समा गरेको भनेर बाबा मम्मीलाई थाहा भयो?
अह, बाबा मम्मीलाई मैले केही पनि भनिनँ क्या, सायद मैले मम्मीलाई चाहिँ भने होला।
आफ्नो डिसिजन आफै स्कुलमा सरले भनेको कुरालाई गरेर आफ्नो डिसिजन आफै लियौ तिमीले।
हजुर, बाबाले चाहिँ थोरै आइडिया दिनुभएको थियो इमोसनल र हार्ट टचिङवाला भनेर, तर मैले भनिनँ, मैले यही गरेँ, यसरी गरेँ भनेर मैले कसैलाई पनि देखाइनँ।
सो सिधै एक्टिङमा गयो।
हजुर, सिधै।
तर मलाई त राम्रो लाग्यो, म पनि जज भएको थिएँ भने लिन्थेँ होला। तिम्रो जुन छ नि, जस्तै स्टुडेन्ट अफ the इयरको हामीले केही भिडियोहरू हेर्दाखेरि पनि तिम्रो चाहिँ यस्तो गरेको त्योहरू नै सबै त्यो आइरहेछ, तिमीले त्यो कसरी निकाल्छौ, त्यसको लागि के गर्छौ?
हजुर हजुर, त्यसको लागि त अब लाइक भनौँ न कन्सेप्टभित्र छिरेर जुन त्यो हुँदैन फिल, त्यसरी मतलब के भनौँ, इमोसनल हुँदाखेरि त्यो साउन्ड आउँछ नि, र कहिलेकाहीँ ह्याप्पी हुँदा पनि साउन्ड आउँछ क्या, ओ my God हुँदैन।
तिमी त एकदम कुल मिठो बोलिरहेछौ होइन, तिमीलाई रिसाको एक्टिङ गर्न एउटा दिउँ म।
हजुर,
जस्तै तिमी जेनजी पुस्ता होइन, जस्तै नेताहरूले गर्दा, भ्रष्ट व्यक्तिहरूले गर्दाखेरि चाहिँ देश बिग्रियो होइन, अब देश बिगार्ने, भ्रष्टाचार गर्ने होइन, त्यस्तो व्यक्तिहरूलाई गाली गर्नु पर्यो एक्टिङबाट भने खतरा गाली गरिदेऊ त।
हुन्छ। हजुर हजुर,
चुनाव लक्षित है यो चाहिँ, तपाईँहरू यस्तोलाई भोट हाल्नुहुन्छ टाइपको क्या, उहाँले गर्दा यस्तो भएको, अझै चेत छैन, भोट परिवर्तनको चेत छैन भन्ने कन्सेप्टमा गर त थोरै।
ओके, हुन्छ। ल, म चाहिँ भनौँ न कसैलाई सोध्दै गरेको कसलाई भोट दिनुहुन्छ भनेर, अनि उहाँले चाहिँ गलत गलत त कोही पनि हुनुहुन्न होला, सबैजना आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, त्यही पनि तपाईँलाई थाहा छैन उहाँले गर्दा यसरी बिग्रेको भनेर।
हुन्छ त्यस्तो बेलामा तर खतरा एग्रेस मेन्सन नगर, एबिसी राम श्याम कुनै नाम युज गर्दा भयो, मेन्सनै नगर, तर तिम्रो यो कुरा सुनेर साँच्चीकै मान्छेले चाहिँ मत परिवर्तन गरोस्।
हुन्छ, मतलब म मेन्सनै चाहिँ गर्दिनँ। हजुर हजुर, हुन्छ।
जस्तै तिमीले जुन विपिन जोशीको गरेको थियौ, निर्मला जोशी, निर्मला पन्तले न्याय पाएको छैन, विपिन जोशीको त्यस्तो भयो होइन, उहाँहरूले गर्दा यस्तो हामीले नयाँ नयाँ राम्रोलाई अवसर नदिने, काम गर्नेलाई नदिने भन्ने टाइपकोमा।
हजुर, हुन्छ।
1 2 3 3 2 1।
अनि यसपालि कसलाई भोट दिनुहुन्छ त हजुरले? के रे, उहाँलाई भोट दिने? किन? फेरि हाम्रो देश बिगार्न? फेरि हाम्रो देशमा भ्रष्टाचारी ल्याउनलाई?
हजुरहरू किन बुझ्नु हुँदैन क्या? उहाँले गर्दा यस्तो यस्तो भइरहेको छ हाम्रो देशमा। अझै पनि चेत पुगेको छैन है हजुरहरूलाई। छ्या, हजुरहरूले अहिले नबुझे कहिले बुझ्ने क्या? हामीले नबनाए यो देश कहिले बनाउने, कसले बनाउने भन्नुहोस् त? उफ, तपाईँहरूले गर्दा नै हो क्या हाम्रो देश बिग्रेको। हामीले त हाम्रो देशको विकास गर्नुपर्छ क्या। हुन्छ, मलाई यति नै आयो, मलाई त रिसको धेरै आएन भनौँ न, त्यसको लागि क्षमा प्राप्ति पनि चाहन्छु।
होइन, तिमीले इमोसनलमा
हजुर।
ल मानौ, तिमीले जसलाई भ्रष्टाचारी भन्दैछौ, बाबाले मम्मीले चाहिँ घरमा त्यसलाई नै भोट हाल्ने डिसिजन गर्नुभयो क्या।
हजुर। हजुर।
त्यो बेला तिम्रो रियाक्ट के हुन्छ भन्न खोजेको क्या मैले चाहिँ। निर्मला पन्त, विपिन जोशी उहाँहरूले चाहेको भए उहाँहरूलाई हामीले जितायौँ, तर उहाँहरूले यस्तो व्यक्ति हामी जस्तो युवालाई भोलि हाम्रो पनि त्यो मरण हुनसक्छ, चेत छैन भनेर जस्तै बाबाले गलत मान्छेलाई भोट हाल्न, मम्मीको बाबाको भोटमा तिमी सहमति नभएको टाइपको क्या। ल,
हुन्छ।
जस्तै तिमीलाई इमोसनल्ली हामीले धेरै देख्यौँ होइन, इमोसनल्लीसँगै कति रुडली पनि त अवेरनेस गर्न सकिन्छ नि त।
हजुर।
जस्तै अहिले इलेक्सन आइरहेछ, भोट कसलाई गर्ने कन्फ्युज छ, सायद तिम्रै घरमा पनि बाबा मम्मीले होइन हिजो विपिन जोशीलाई न्याय नदिने, हिजो निर्मला पन्तलाई न्याय नदिनेलाई पनि त भोट हाल्न सक्ने डिसिजन हुनसक्छ नि त घरमै।
हजुर।
सो तिमी स्कुलमा थियौ, जस्तै अस्ति तिमी मम्मी बाबालाई थाहा थिएन तिमीले अडिसन दिएको हो, त्यस्तै तिमीलाई थाहा छैन तर घरमा चाहिँ कुनै गलत मान्छेलाई भोट हाल्ने, भोटमा बिक्री भएको सिचुएसन छ, तिमी त्यहाँ गएर कसरी खबरदार गर्छौ?
हजुर।
एउटा स्टुडेन्ट अफ the इयरको विनर, एउटा देश परिवर्तन होइन, एउटा यस्तो तिमी यो क्षेत्रको मान्छे कसरी अवेरनेस गर्छौ?
हजुर। हजुर।
तिम्रो घरमै व्यथिति छ।
हजुर।
ल सुरु गर।
ल। अनि बाबा, यसपालि कसलाई भोट दिने सोचमा हुनुहुन्छ नि? के रे, फेरि त्यही एलाई नै? होइन, अहिलेसम्म किन बुझ्नु हुँदैन क्या? त्यही एले गर्दा नै हाम्रो देशमा विकास भएको छैन। न त रोजगारीको सुविधा नै पाएको छ, न त शिक्षा सुविधाकै। हर एक मानिसहरू विदेशिनु परेको छ त्यही एले गर्दा। अनि अझै तपाईँ एलाई नै दिने भन्ने हुन्छ? छ्या, बाबा पनि कस्तो क्या, बरुभन्दा नयाँ नयाँ मान्छेहरू आउँदैछन् नि, बीलाई पनि दिनुहोस्, सी त झन् राम्रो छ, त्यसले गर्दा त झन् देश विकास हुन सक्छ। हजुरले नि सीलाई दिनुपर्छ बाबा, त्यो एलाई दिएर केही पनि काम छैन क्या। छ्या, तपाईँले अहिले नचेते कहिले चेत्नुहुन्छ बाबा? हामीले नि हाम्रो देश अहिले विकास नगरे कहिले गर्ने भन्नुहोस् त तपाईँ आफै। हुन्छ, thank you. मलाई अलिक सायद रिसाउनेको चाहिँ आएन होला, त्यसको लागि चाहिँ धेरै क्षमा प्रार्थी चाहन्छु।
तर कस्तो म जजै भएको भए जस्तो, तर तिमीले भन्दा त्यो साउन्डले चाहिँ कस्तो त्यहीँ डुबाउँदो रहेछ क्या।
हजुर। हजुर।
तर म एग्रेसिभपनमा डुब्न चाहन्थेँ, जस्तै तिमीले निर्मला पन्त अनि विपिन जोशीको कुरालाई समावेश गरेर भन्न खोजेको थिएँ।
हजुर।
एनिवे, राम्रो छ, तिमीले राजनैतिक चेतमा पनि इमोसनल्ली पनि खबरदारी गर्नु एकदम राम्रो छ।
हजुर, thank you.
सो कस्तो रह्यो त समग्रमा स्टुडेन्ट अफ the इयरको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो रह्यो। इफ सायद म विनर भएर पनि आएको थिइनँ भने चाहिँ म विनर नभए के भयो त, जित्नुभन्दा पनि सिक्नु ठुलो कुरा हो। Winning is not important, participant is important भनेर सबैलाई भन्थेँ होला। बट सौभाग्यले चाहिँ मैले स्टुडेन्ट अफ the इयरको टाइटल पाएको छु, त्यो पनि सिजन 1को। अनि एकदमै ट्रफी जितेँ।
कति जित्यौ?
अनि त्यहाँपछि 5,25,000 क्यास र 5 लाखको स्कलरसिप र प्लस इन्टरनेसनल ट्रिपको नि कुरा चाहिँ हुँदै थियो, त्यो चाहिँ स्योर छैन,
वाउ, 5 लाखको स्कलरसिप केमा?
पछि फर फ्युचर स्टडिज भनौँ न।
तिमी 12 पछि 10 पछि के पढ्न चाहन्छौ त्यसको लागि?
हजुर,
कुन क्षेत्रमा?
मतलब
लाइक काठमाडौँमा कि प्रदेशमा कि?
उहाँहरूले चाहिँ भन्नुभएको जुनै कलेजमा पढ्दा पनि हुन्छ, तर स्कलरसिप प्रोभाइड गरिदिने जिम्मा चाहिँ हाम्रो, 5 लाखको स्कलरसिप प्रोभाइड गरिदिने जिम्मा हाम्रो।
सो भनेपछि तिमीले त 10 लाख बराबरको
हजुर।
पुरस्कार पायौ, नगद 5 लाख। त्यो 5 लाखलाई तिमी के गर्ने सोच छ, के गर्न चाहन्छौ 5 लाख?
हजुर।
के फ्यामिलीले केही दबाब दिनुभएको छ यही गर?
फर्स्ट अफ अल चाहिँ स्टुडेन्ट अफ the इयरबाट आउने बित्तिकै मेरो कानमा एउटा न्युज आएको थियो, धरानकै सुषमा कालीकोटी और मङ्राती उहाँलाई चाहिँ अहिले हाल क्यान्सरसँग लडिराख्नु भएको छ। उहाँ चाहिँ एकजना धरानकी चेली चाहिँ एकदमै खुसी हुँदैछ आफ्नो सक्सेस पाएर भने, अर्को धरानकी चेली चाहिँ जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ भने मैले चाहिँ किन सहयोग नगर्ने त? सबैजनाले मलाई सबैजनाले थोपा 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 गर्दै स्टुडेन्ट अफ the इयरमा विनर हुनको लागि साथ सपोर्ट दिनुभएको थियो भने यदि मैले उहाँलाई सपोर्ट गरेँ भने त उहाँको पनि झन् फ्युचरै चेन्ज हुन्थ्यो, उहाँको नयाँ जिन्दगी नयाँ लाइफ बन्थ्यो।
हजुर, तिम्रो यो सिङ्गल डिसिजन हो कि फ्यामिलीको?
मलाई बाबाले भन्नुभएको थियो यो न्युज, अनि बाबालाई भने हुन्छ हामी पनि सपोर्ट गरौँ नि त भनेर भने, अनि बाबाले हुन्छ।
जस कति पर्सेन्ट छुट्यायौ अनि बाँकी के गर्छौ?
मैले चाहिँ 11,111 रुपियाँ दिएँ। के थाहा मेरो 11,111 रुपियाँले सायद उहाँको जिन्दगी नै पो चेन्ज हुन्छ कि। र सबैजनाले पनि सपोर्ट गरिदिनु होला उहाँलाई। हजुरहरूको सानो साथ र सहयोगले के थाहा उहाँको जिन्दगी नै नयाँ पो हुन्छ कि, उहाँले आफ्नो न्यू लाइफ पो पाउनुहुन्छ कि।
सो सामना जति इमोसनली एक्टिङ गर्नुको लागि हामीले देखिरहेका छौँ त्यो अवतारहरूमा, त्यति नै इमोसनल्ली रियलमा पनि रहेछ होइन?
हजुर, thank you ma'am.
अनि बाँकी त अझै पैसा रहन्छ, अझै 5 लाख लगभग, अझै धेरै रहन्छ, 25मा 11 त घट्यो होइन?
हजुर हजुर हजुर।
अरू के गर्छौ, के छ प्लान?
अरू त त्यस्तो केही पनि प्लान छैन। सायद म फ्यामिलीलाई नै दिन्छु अथवा यसरी नै कोही निडेड पिपल भनौँ न, कसैलाई हेल्प चाहिएको छ, आर्थिक स्थिति कम छ भनौँ न, जसलाई चाहिँ हेल्प, जो चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ अनि जोसँग चाहिँ पैसै छैन भने चाहिँ सायद म सपोर्ट गर्छु, तर फ्यामिलीको सल्लाहसँग, फ्यामिलीको डिसिजन लिएर।
अहिले चाहिँ 5 लाख फ्यामिलीलाई नै दिन्छौ, यही गर्ने भन्ने सल्लाह छैन?
हजुर, छैन।
जस्तै 5लाई 10 बनाउने, अरूलाई समाजलाई तिमी जस्तो स्टुडेन्ट अफ the विनरले चाहिँ यसलाई चाहिँ यसरी युज गर्न सकिन्छ भन्ने कुनै घर सल्लाह भएको छैन?
अह, त्यस्तो त हालै केही नै भएको छैन भनौँ न।
केही गर्नु मन छैन त? मतलब हुन्छ नि त कसैलाई त यो एजमा मसँग यति पैसा भयो भने म यति गर्थेँ, बाबाले हालिदिएको भए।
हजुर
तिमीले त आफै नै कमाइरहेछौ, बाबालाई अझै थपिदिनु भनेर यस्तो गर्ने भन्ने केही छैन?
हजुर। अहिले त भनौँ न त्यस्तो केही पनि सोचेको छैन।
तिमी र म एउटा सल्लाह गरौँ न त, हुन्छ?
ओके, भन्नु न।
तिमी 5 हाल, म 5 हाल्छु, एउटा बिजनेस गरौँ कुनै एउटा, जस्तै यस्तो बनाउने बिजनेस गर्दा पनि हुन्छ।
हजुर, कुन बिजनेस? हजुर, सल्लाह गरौँ नि त बाबासँग।
हुन्छ बाबासँगै। अनि तिमीले उता जान त बाबासँग सल्लाह गरेको थिएनौ त?
हजुर, गरेको गर्न त।
गरेको।
हजुर
सो तिमी धरानबाट काठमाडौँ कतिचोटि धाउनु पर्यो? जस्तै कति अब तिमी यहाँबाट सहभागी थियौ होइन, कसरी धायौ?
हजुर
गाडीमा गयौ कि बाबाले पुऱ्याइदिनु भयो कि फ्लाइटमा गयौ कि आफन्त कोही थियो कि?
हजुर। अडिसनको लागि चाहिँ म यहाँ धरान एकचोटि मात्रै भिजिट गरेँ, धरानको केके इन्टरनेसनल स्कुल। र काठमाडौँ त म धेरैचोटि भनौँ न प्लेनमा गएँ, धेरैचोटि म प्लेनमा गएँ। अनि उता मेरो आन्टी हुनुहुन्थ्यो, अनि आन्टीको घरमै बसेँ ओरेँ। अनि लास्ट ग्रेन्ड फिनालेको टाइममा चाहिँ म जाँदाखेरि रोडबाट गएँ, किनभने प्लेनको पैसाले त म भोटिङ गर्छु भनेरै म रोडबाट गएको थिएँ। अनि राम्रै रह्यो।
नाइस। कहिले आफै कि बाबाले भनेर, मम्मीले भनेर, रिलेटिभले भनेर?
आफै भनेको थिएँ।
आफै भनेको थियौ?
हजुर,
कति भोट आयो तिम्रो जम्मा?
त्यो चाहिँ मलाई पनि थाहा भएन, किनभने त्यो भनौँ न स्टुडेन्ट अफ the इयरको कोअर्डिनेटरले नै पनि खुलाउनु भएको छैन र हामीलाई केही कुरा नै थाहा छैन क्या।
अनि सोधेनौ?
अह, सोद्धाखेरि भन्नु पनि हुन्न।
सो एनिवे, भोटिङ गर्नेहरूलाई, तिमीलाई माया गर्ने, यो ठाउँमा पुर्याउनेहरूलाई के भन्न चाहन्छौ?
हजुर, म चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, जुन तरिकाले हजुरहरूले मलाई साथ सपोर्ट र माया गर्नुभयो अनि मलाई विश्वास गरेर हजुरहरूले भोट हाल्नुभयो, उसले चाहिँ सक्छ है भनेर भोट हाल्नुभयो होइन, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट र माया गरिरहनु होला भन्न चाहन्छु।
फर्स्ट सेकेन्ड थर्डहरूलाई र अन्य साथीहरूलाई के भन्न चाहन्छौ पोडकास्टबाट?
फर्स्ट सेकेन्ड थर्ड जुन चाहिँ टप 6मा पर्नु भएको थियो, यो जित मेरो मात्रै होइन, सबैजनाको जित हो, होल टप 6कै जित हो होइन।
उहाँहरूले त भेट
किनभने टप 6मा पुग्नु सानोतिनो कुरा होइन है।
कतिजना त डरले हुन्छ नि, डर त्रासले पार्टिसिपेन्ट पनि गर्नु हुँदैन, भले उहाँहरूसँग ट्यालेन्ट भए पनि उहाँहरूले सपोर्ट गर्नु हुँदैन, कतिको फ्यामिलीले मान्नु हुँदैन, पर्दैन जानु भनेर भन्नुहुन्छ होइन। So everyone deserve it है, सबैजनाले डिजर्भ गर्नुहुन्थ्यो र यो मेरो मात्रै जित होइन, सबैजनाको जित हो भन्न चाहन्छु।
तिमीलाई चाहिँ पर्सनल्ली आफूले हेर्दाखेरि कसले गरेको अभिनय तिमीलाई एकदम मन परेको थियो होला अनि उसले जित्छ होला भन्ने डर थियो?
हजुर, मलाई चाहिँ के भन्छु, के भन्दाखेरि एकछिन, म चाहिँ के भन्न चाहन्छु भने सबैको एकदमै राम्रो थियो है। कोही पनि
त्यसमध्ये तिमीलाई अलिकति वाउ लागेको?
टप 40बाट टप 13मा चाहिँ म एक्लै एक्टिङमा सेलेक्ट भएको थिएँ र टप 40मा चाहिँ म लगायत अरू 3जना पनि एक्टिङ गर्ने हुनुहुन्थ्यो र उहाँहरूको एकदमै राम्रो थियो, एकदमै बब्बाल एक्टिङ थियो होइन।
है,
त्यही हो।
जे सबैको राम्रो लागेको थियो तिमीलाई, कसैको नराम्रो भन्ने थिएन।
हजुर, सबैको राम्रो थियो, कम्पेयर गर्ने कुरै छैन क्या।
अब एकैछिन हामी जजहरूतर्फ जाऊँ होइन।
हजुर हजुर हजुर
स्टेजमा जजहरूबाट कसले तिमीलाई के भनेर प्रेरित गर्नुभयो, कोबाट के कुरा सिक्यौ, पर्दामा देखिरहेको मान्छे एक्कासी तिमीले भेट्यौ होइन, कस्तो हुनुहुन्थ्यो उहाँहरूको कुराहरू थोरै, अरू आगामी दिनहरूमा अरू चाहिँ किन त्यहाँ जाने, उहाँहरू जस्तो व्यक्तिहरू जज भएको ठाउँमा हामी कसरी जाने, के सिक्न सकिन्छ, जजहरूको बारेमा केही भनिदेऊ न।
हजुर हजुर हजुर। जज चाहिँ हाम्रो स्टुडेन्ट अफ the इयरमा महानायक राजेश हमाल र
उहाँसँग तिमीले के सिक्यौ, उहाँले तिमीलाई कस्तो ट्रिट गर्नुभयो, के सजेस्ट दिनुभयो?
हजुर, म चाहिँ एक्टिङ विधामै गएकोले चाहिँ उहाँले एक्टिङमा तिम्रो निकै फिल छ, एकदमै राम्रो गरिरहेछौ, एकदमै राम्रो गरिरहेछौ तिमी, एक्टिङमा मात्रै नभए पनि तिमीले ओके तिमीले एकछिन एकछिन एकछिन
त मैले पनि भने। कसरी भन्नुहुन्थ्यो, जस्तै कुन टोनमा भन्नुहुन्थ्यो, सामना नानी त्यो सबै सेम भनिदिनु पऱ्यो क्या तिमीले फिल्ममै।
हजुर हजुर, हाम्रो महानायक सरले चाहिँ भनौँ न एक्टिङ तिम्रो राम्रो छ, तिमीले राम्रो एक्टिङ गर्छौ, राम्रै छ, होला थोरै केहीमा कमी कमजोरी होला, त्यसमा आगामी दिनमा सुधार्ने कोसिस गर्नु र एक्टिङ मात्रै नभएर तिमीले स्टेजलाई जुन कभरेज गर्छौ त्यो पनि राम्रो छ भनेर मोटिभेट गर्नुहुन्थ्यो। भने रेखा थापा म्यामले चाहिँ भनौँ न तिमीले एकदमै राम्रो गरेको छौ र प्लस तिमीले देशमा अथवा कुनै समाजमा सन्देशमूलक भनौँ एकछिन है, सन्देशमूलक चेतना फैलाउने काम पनि गर्दैछौ भनेर भन्नुभएको थियो म्यामले। र आरिफ अली सर, उहाँले चाहिँ मलाई, मैले अगाडि पनि भनिसकेको छु, बिगिनिङदेखि एन्डसम्मै सपोर्ट गर्नुभएको छ र उहाँले पनि धेरै मोटिभेट गर्नुभएको थियो। उहाँले भनौँ न एकछिन, उहाँले भनौँ न हर एक एक्टिङ, हरेक स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ म तिमीलाई पछि ठुलो पर्दामा हेर्न चाहन्छु भनेर धेरै मोटिभेट गर्नुहुन्थ्यो, धेरै सपोर्ट गर्नुहुन्थ्यो। Everyone were really sweet है, सबैजना एकदमै फ्रेन्डली फ्रेङ्की हुनुहुन्थ्यो।
रेखा थापा म्यामको कुनै फिल्मी डाइलगहरू याद छ, गर्न सक्छौ?
उहाँको मलाई एउटा डायलग याद छ जुन चाहिँ मैले सायद मेगा फिनालेमा पनि गरेको थिएँ। उहाँले मलाई भन्नुभएको थियो, सामना तिमीलाई आज ओभरै राम्री देखिरहेछ। अनि मैले भनेको थिएँ, वाट, राम्री रे? धेरै राम्री छु। वेल, मेरो सारा साथीहरूले पनि म राम्री छु भनेर भन्छन्, त्यही पनि मलाई थाहा छ त म राम्री छु भनेर। Anyway, this is not a new news, come on भनेर रिप्लाई दिएको थिएँ।
वाउ, अरू अरू केही अरू राजेश सरको?
Thank you. राजेश सरको चाहिँ मलाई हाई मात्रै थाहा छ, तर उहाँको जस्तो फिल चाहिँ मलाई आउँदैन होइन, किनभने महानायक भनेको महानायकै हो होइन।
Try try please try.
Okay, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। हाई!
हो, अब हाम्रो Next जज।
Oh my God.
ओ सामना, मलाई पनि तिमीमा धेरै निखारता भएको फिल भयो, एकदम इमोसनल्ली।
Next, हजुर, आरिफ अली सरको चाहिँ मलाई भनौँ न कुरा गर्ने स्टाइल, मतलब उहाँले जुन ह्यान्डहरू हल्लाउनुहुन्छ होइन, he looks really gentleman, हातहरू हल्लाउँदा र प्लस हा गर्नुहुन्छ है, एकदमै बबाल।
हा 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 वाला। लु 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 please, ल प्लिज प्लिज हेरौँ न।
उहाँको मलाई लाइक त्यति साह्रो भनौँ न, म हेर्न त हेर्छु तर म बिर्सिजान्छु है, त्यही पनि लास्टमा भन्नुहुन्छ होइन, तपाईँ पनि आउने होइन स्टुडेन्ट अफ the इयरमा गर्दै पछाडि जाँदै हा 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 गर्नुहुन्छ। उहाँको एकदमै राम्रो लाग्छ, सबैजनाको राम्रै लाग्छ।
सो सबैको गर्यौ सामना तिमीले गर्यौ, कति मिल्यो उहाँहरूले पनि हेर्नुहुन्छ, तर तिम्रो कन्फिडेन्स जुन छ नि गर्छु भन्ने, त्यसको लागि wow.
हजुर हजुर हजुर, Thank you, thank you so much ma'am.
so Eva Giri host हुनुहुन्थ्यो, कस्तो रह्यो उहाँसँगको भेट?
हजुर
यङ जेनेरेसन कन्टेन्ट क्रिएटर होइन, मान्छे टिकटकबाट
हजुर हजुर
यस्तो ठुलो ठुलो प्रोग्रामहरूमा चाहिँ होस्ट गर्न सकिन्छ भनेर मेसेज हो नि त।
हजुर,
कस्तो भयो उहाँसँगको अनुभव?
एकदमै राम्रो भयो। Plus she was also really sweet होइन, उहाँले सबजना कन्टेस्टेन्टलाई मोटिभेट गर्नुहुन्थ्यो, राम्रो छ तिमीहरूले राम्रो गरेरै, तिमीहरूले पार्टिसिपेट गरेरै आज यहाँसम्म पुग्न सफल भएको छौ, अब पनि नडराउनु होइन, कन्फिडेन्ट बिल्ड अप गर्ने काम गर्नुहुन्थ्यो म्यामले चाहिँ होइन। Of course she was host.
so एकचोटि जजहरूको बस्ने भोटिङ हुन्छ भने हामी नबस्ने भन्ने विषयमा थाहा छ तिमीलाई केही?
हजुर, सुरुमा चाहिँ प्रियङ्का कार्की म्याम हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ सायद भोटिङ हुन्छ भनेर चाहिँ उहाँ बस्नु भएन।
सो तिमी अब कतिजनाले रियालिटी सोहरूमा चाहिँ सेटिङ हुन्छ भोटिङमा होइन, आफ्नोलाई जिताइन्छ भन्ने कुरालाई तिमी कसरी चिर्न चाहन्छौ, के भन्न चाहन्छौ अरूको लागि?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अफकोर्स रियालिटी सो हो, भोटिङ त हुन्छ नै हुन्छ, तर आफ्नोलाई जिताइन्छ, आफ्नोलाई मात्रै फेभरेटिजम गरिन्छ, आफ्नोलाई मात्रै सिकाइन्छ, आफ्नोलाई मात्रै गराइन्छ भन्ने केसमा चाहिँ रियालिटी भनौँ न रियलमी स्टुडेन्ट अफ the इयरले चाहिँ होइन, आफ्नोलाई मात्रै जिताउँदैन, त्यस्तो हुँदैन भनेर चाहिँ प्रुभ गर्नुभएको छ। किनभने म पनि गएकै हो होइन रियालिटी सोमा, र एकदमै सबैलाई इक्वालिटी होइन, सबैलाई राम्रो गर्नुभयो। प्लस भोटिङको कुरा चाहिँ भनौँ न सुरुमा 40% जजेसको मार्क्स थियो र 60% भोटिङ थियो, अनि त्यसपछि फिनालेमा चाहिँ 20% जज र 80% भोटिङ भएको थियो।
सो इभा गिरीको एक्टिङ गर्न सक्छौ कुनै?
इभा म्यामको चाहिँ मलाई एउटा याद छ, त्यो चाहिँ छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन। यो कुरा फ्रेम गरेर राख्नुहोस् ठ्याप्प लाएर। जस्तै हजुरलाई पनि कति धेरै छोरी मान्छेहरूको छोरी एकछिन, जस्तै हजुरलाई पनि कति धेरै छोरी मान्छेहरूले खुट्टा तान्नु भएको छ होइन, त्यसरी नै उहाँले जोक जोकमा भए पनि सन्देश चाहिँ दिनुभएकै हो। हजुर
सो दिदीसँगको इभा गिरीसँगको पनि अनुभवहरू साटासाट भयो होइन, यहाँ बसिरहेको भन्दा उहाँ गएर जित्यौ होइन, अरू कुरा पनि सिक्यौ होइन, धेरै खुसी होला है।
हजुर हजुर, एकदमै।
रुँदै थियौ त, किन रुको?
I was really emotional है। अब जब चाहिँ एकदमै डर लागेर एकअर्काको हात पक्रेर बसिरहेको थियौँ है, मुटु बाहिर निस्किन आँटेको थियो। जब नाम सुने तब एकदमै इमोसनल भयो। तब मलाई फ्यामिलीको याद आयो, जसले मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूको याद आयो होइन।
अनि एक्लै गएको किन, एक्लै काठमाडौँमा किन बाबा मम्मी नजानु भएको तिमीसँग?
अनि सायद भनौँ न अफकोर्स मेरो सिब्लिङ्सहरू हुनुहुन्छ सानो सानो, एकजना 4मा पढ्नुहुन्छ, एकजना नर्सरीमा पढ्नुहुन्छ, प्लस घरको कामहरू भयो, त्यसले सायद बाबा मम्मीहरू आउनु भएन।
तिमी एक्लै लड्दाखेरि के कुरा सिक्छौ भनेर बापो हो कि?
हजुर, त्यो पनि भन्नुभयो। अनि
हाम्रो टिकटक स्टार हाम्रो खेम पाण्डेले पनि सपोर्ट गरिरहनु भएको थियो, उहाँलाई के भन्छौ?
हजुर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि मेरो भोटिङको लागि प्रमोसन गर्न हेल्प गरिदिनु भएको छ, जुन चाहिँ धेरै भ्युजमा पुग्यो र कतिजनाले उहाँकै थ्रुबाट पनि भोट गरिदिनु भयो होला।
अनि मलाई त भनेन त।
हजुरलाई भनेको थिएँ नि, आएको थिइनँ म पोडकास्टमा।
एनिवेज उहाँलाई पनि thank you भन त।
हजुर, thank you भन्न चाहन्छु सबैलाई।
फर्स्टको मलाई एकदम राम्रो लाग्यो होइन, तिमी गीत पनि गाउँछौ, मलाई त गीत सुन्न मन लाग्यो, गीत गाउन एउटा।
हजुर हजुर, कुन सुन्न चाहनुहुन्छ भन्नुहोस् न।
म जुन पनि गाउँछु, जुन भन्यो भने पनि डोको बुन्ने निगाले चुवाले गाउला त्यसो भए।
हुन्छ, कुमारीको नयाँ फिल्म। ओके, कुमारी चाहिँ भर्खर भर्खरै रिलिज भएको हो होइन।
हाम्रो अभिषेक खड्का र आकृति राजकुमार।
प्र्याक्टिस गरेको छैन होइन मैले सिङ्गिङको चाहिँ, but also I will try, जति सक्दो।
so मेरो लागि हो नि त, मैले भने नि त।
ओके, जति सक्दो हुन्छ म ट्राई गर्छु। खेर लिम्बूको हो यो गीत। यस, ओके, ल 1 2 3 go।
भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुने नि डालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुने नि डालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। Thank you.
वाह, यो त केयरको भयो। सो उसले पनि सानो एजमा धेरै प्रगति गरेको छ।
हजुर,
सो केयरको लागि केही?
खेर सर अथवा दाई, उहाँले पनि एकदमै मेहनत गर्नुभएको छ। उहाँ पनि मेरै जस्तै फिल्डमा हुनुहुन्छ है। उहाँलाई पनि, हजुर, उहाँलाई पनि all the best for the future है।
एज पनि सानो हो नि।
फ्युचरमा पनि अझै राम्रो गर्नुहोला र भयो भने सँगै कोल्याब पनि गर्नुपर्छ भन्न चाहन्छु।
ओ, यत्रो कन्फिडेन्ट आएछ है यो चाहिँ।
हजुर, सँगै कोल्याब पनि गर्न चाहन्छु भन्छु होइन।
ओ, अहिले म केयरसँग कुरा गर्न दिन्छु, नम्बर दिन्छु, कोल्याब गर्ने गीत पठाएर भनिदिन्छु, हुन्छ?
अनि हुन्छ, Yes.
Are you ready? अरू कोसँग गीतमा कोल्याब गर्नु मन छ?
मलाई चाहिँ उहाँको भोइस एकदमै हाई छ है। मलाई चाहिँ धेरैजनासँग कोल्याब गर्न मन छ। एलिना चौहान भयो होइन, अरू अरू पनि, र एकजना लेडिजसँग चाहिँ मलाई एकदमै गर्न मन छ, रचना दाहाल।
कोसँग?
उहाँको गीतहरू भनौँ न, हजुर, उहाँले
उहाँसँग कोल्याब गर्न मन छ? उहाँसँग नि भेट गराइदिउँ कि क्या हो म? रचना सिसको लागि एउटा पठाइदिउँ न त, कोल्याब गर्न चाहने गीत कस्तो छ?
उहाँको चाहिँ आज्ञा गीत मैले फर्स्ट सुनेको थिएँ, एकदमै बब्बाल लागेको थियो क्या, मतलब भनौँ न।
लु लु लु,
हुन्छ, म गाउँछु है।
यो त मलाई पनि मनपर्छ, म पनि गाउँछु कि तिमी सँगसँगै गाउँदा हुन्छ कि तिमी मात्र गाउँछौ?
ओके, हुन्छ हुन्छ हुन्छ, अफकोर्स भइहाल्छ नि।
ल ल।
ल, 1 2 3 गो। उठ्न गाह्रो कुराकानी, जाडले मत्त छौँ दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपटी, टाट पल्टेर यो मन मेरो, छरप्रष्ट भो देखेर छट्टै भाग्यो केही चित्त फुटाउनलाई, बाट मार्न आयो फेरि हात थाम्न चाह्यो पढेर छट्टै भाग्यो ती अतीतका पार्नलाई।
कुराकानी। वाह!
Thank you.
So Rachana ma'am, हजुरसँग सामनाजीले कोल्याब गर्ने एउटा ड्रिम बोक्नु भएको छ। सो कहिले गर्नुहुन्छ, उहाँ कहिले पर्फेक्ट लाग्छ? सो यङ जेनेरेसनलाई उहाँले अपर्च्युनिटी दिइरहनु भएको छ।
हजुर,
सो सामनाजी पनि यसको क्यापेबल हुनुहुन्छ भने प्लिज लिनु होला भन्न चाहन्छु।
यस, हजुर
सो गीत पनि सुन्यौँ, अभिनय पनि अब हामीले एउटा हेऱ्यौँ है।
हजुर।
सो लास्टमा गरेको अभिनय के विषयमा गर्नुभएको थियो? हुन्छ, लास्टको हामी
प्यार प्यार, ल
स्टुडेन्ट रेकर्ड भइसकेको छ हेरौँ त।
ल ल।
स्टुडेन्ट अफ the इयरमा तिमीले होइन के विषयमा चाहिँ एक्टिङ गरेको थियौ भन्ने त हामीले थाहा पायौँ।
हजुर
त्यो एक्टिङ पनि आज हामी दर्शकलाई देखाउनेछौँ। त्योभन्दा अगाडि तिमी पनि त गीत गाउँछौ, आफ्नै गीत छ, आफ्नो गीत गाउन त सुरुमा
हजुर, हुन्छ। मैले चाहिँ प्यार प्यार भन्ने गीत जुन चाहिँ रिसेन्टली भन्दा पनि भयो होला सायद 1-2 अथवा धेरै भनौँ न वर्ष ओर महिना, प्यार प्यार जुन चाहिँ मैले र मेरो र कमल खत्रीको स्वर रहेको छ, त्यो चाहिँ म गाउन चाहन्छु।
प्लिज।
होप सबैजनाले मन पराउनुहुन्छ है। ओके, 1 2 3 गो। प्यार प्यार हो प्यार प्यार, बोली हो कि मायाको प्यार, प्यार प्यार हो प्यार प्यार, बोली हो कि मायाको प्यार, बोलीमा छ मधुर झन्कार, पक्कै हो नि मायाको प्यार, हेराइले त भन्दैछ नि, अलि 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 सर यार, प्यार प्यार हो प्यार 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 प्यार।
प्यार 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 हो कि यस्तो वाला प्यार हो?
Thank you. दुइटै छ, प्यार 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 प्यार, बोली हो कि मायाको प्यार, मिनिङै त्यही छ क्या गीतमा।
प्यार प्यार। त्यही त, राम्रो रहेछ।
हजुर
सो कमल खत्रीसँग पनि कोलाब भएको थियो।
हजुर
सो फाइनलको हामी म्युजिक भिडियोहरू पनि छ नि तिम्रो त, कतिजनाले सामनालाई चिन्नुहुन्छ यो एजकोमा, हामीले देखेको छौँ होइन, कतिजनाको आइडल हुनुहुन्छ, अब त धेरैको आइडल हुनुभयो।
हजुर।
सो फाइनलमा स्टुडेन्ट अफ the इयरको फाइनलमा देखाएको अभिनय के टपिक्समा थियो, स्क्रिप्ट कसको थियो, किन त्यो टपिक्सलाई रोजियो, त्यसको सुरुमा व्याख्या।
ओके, म यसको चाहिँ ब्याक स्टोरी भन्न गइरहेको छु कन्सेप्टको।
ओके।
कन्सेप्ट चाहिँ म भनौँ न, मैले भनेको थिएँ म लास्टमा चाहिँ ल्यान्डबाट गएको थिएँ, रोडबाट गएको थिएँ। अनि रोडबाट जाँदा चाहिँ हामी 8 बजे पुगेको थियौँ घर। अनि खानासाना खाएर ओरेर लुगा चेन्ज गरेर फ्रेस हुँदाखेरि चाहिँ 10:30 बजेको थियो है। कन्सेप्ट त मैले सोचेरै गएको थिएँ, तर अब स्क्रिप्ट भनौँ न, शब्द कसरी टच गर्न सकिन्छ, जजको मुटुसँग मुटु कसरी कनेक्ट गर्न सकिन्छ, कसरी फिल पुर्याउन सकिन्छ भनेर चाहिँ सोचेको थिइनँ है। अनि म चाहिँ स्क्रिप्ट लेख्न बसेको थिएँ, अनि मम्मीले कल गर्नुभएको थियो, नानी स्क्रिप्ट लेख्यौ? लेख्यौ भने मलाई सुनाउँ ल भन्नुभयो। अनि हुन्छ भने मैले स्क्रिप्ट लेखेँ। भाइटिका लगाउनको लागि बहिनी रेडी भइरहेको हुन्छ, दाइ विदेशबाट आउँदै गरेको हुन्छ, तर दाइलाई चाहिँ हमासले कब्जा गरेर मृत्यु भएको हुन्छ दाइको। अनि बहिनी चाहिँ एकदमै इमोसनल भएर उसको लाइक हुँदैन सबै कुरा उज्रे जस्तो हुन्छ होइन। बहिनी एकदमै भनौँ न ट्रमाटाइज हुन्छ बहिनी। अनि त्यहाँपछि चाहिँ होइन यसरी झुक्नु हुँदैन, अझ उठ्न सिक्नुपर्छ। मेरो दाइ मात्रै परेको छैन होला हमासको कब्जामा, कति धेरैको दाइ परेको छ होला, प्लस कति धेरै विदेशिनु परेको छ दाइहरू पनि विदेशमै मरेका छन् होला भनेर सन्देशमूलक दिएको थिएँ। अनि मैले त लेखेँ।
आफै आफ्नै स्क्रिप्ट?
हजुर आफ्नै, यसपालि चाहिँ आफ्नै।
ल प्लिज म हेर्न चाहन्छु।
हजुर ओके।
अब व्याख्या गर्नु पर्दैन, यहीँ यही गरेर देखाइदिनु पर्यो।
ओके, म okay
3 2 1, student of the इयरको Final performance.
okay. आमा हेर्नु त यो रङ कस्तो मजाले आएको है, दाइको निधारमा एकदमै मजाले सुहाउँछ। आमा कति ढोकातिर मात्रै हेरिराख्नु भएको क्या, दाइले भनेको होइन एयरपोर्ट टेक्ने बित्तिकै म कल गर्छु भनेर। त्यही पनि सामानहरू लिनु पर्यो, हल्का ढिलो त भइहाल्छ नि। याद छ कि छैन आमा, दाइले भन्नुभएको नेपालले आयोजना गरेको लर्न एन्ड अर्नको तलबले तपाईँलाई राम्रो गहना र मलाई राम्रो मखमलको साडी किनिदिन्छु भनेर भन्नुभएको थियो नि। ल हजुरलाई पनि ढिलो भइसक्यो होला, मामालाई टिका लगाइदिन। हजुर पनि मामा कहाँ जानुहोस्, म पनि दाइ आउने बित्तिकै दाइलाई टिका लगाइदिएर दाइलाई मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु। हेलो हजुर, म यो विपिन जोशीको बहिनी, भन्नुहोस् न। आमालाई मैले चिन्ता नगरिकन जानुहोस् भनेर त भने, तर आमालाई अब म कसरी सम्झाउँ दाइ आउने खबर खबरमै सीमित छ भनेर। दाइ आउन त आउँछ, तर आफ्नै दुईटा खुट्टाले होइन, चारजना व्यक्तिको सहारा र काठको बाकसमा। आमालाई म कसरी सम्झाउँ अब, के भनेर फकाउँ? अह, म यसरी झुक्नु हुँदैन। म जस्तो कति दिदीबहिनीहरू तिहारमा दाईको लागि यसरी पर्खिरहेका छन् होला, तर दाई यसरी हमासको कब्जामा अथवा विदेशिएर आउन पाएका छैनन् होला। मैले नेपालमै रोजगारको सुविधा र शिक्षा सेवाको लागि आवाज उठाउनुपर्छ। Thank you, thank you.
ए तर होइन, इमोसनली नै थियो। जजहरू रुनुभयो, अडियन्सहरू यो देखेर हेरेर को रुनुभयो?
मैले चाहिँ भनौँ न इमोसनल हुनुभएको थियो भनौँ न, त्यति
रुने चाहिँ भएको थिएन?
कतिजना त रुनु पनि भएको थियो होला, क्यामेराले क्याप्चर पनि गराएछ होइन। भनौँ न इमोसनल हुनुभएको थियो धेरै, यो फिनालेमा चाहिँ धेरै सबैजना इमोसनल हुनुभएको थियो।
यो हेरेर देखेर कसैले विपिन जोशीको परिवारलाई त धेरै हर्ट भयो होला। फेरि एकचोटि आफ्नो कथा स्टोरी अब मलाई सुन्दा त भयो, भोग्नेलाई कति गाह्रो।
ओ हजुर,
यस्तो के फोनहरू यो त्यहाँसम्म पुगेको छ?
अहिलेसम्म त पुगेको छैन होला, किनभने हालै हालिएको हो नि त यो पर्फर्मेन्स त। फ्राइडे सुट छिटै भए पनि देखाउन चाहिँ फ्राइडे देखाइएको थियो र सायद अहिले कसैसँग पुगेको पनि छैन। यो बिस्तारै बिस्तारै पुग्यो भने सायद आउँछ कि।
सो विपिन जोशीको बहिनीलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले एक्टिङ गर्नुभयो, उहाँलाई त सरी भन्नै पर्छ, उहाँको फेरि एकचोटि पीडा,
हजुर हो, किनभने मैले विदाउट पर्मिसन होइन।
सो
हजुर, रियली सरी होइन, यदि हजुरहरूलाई हर्ट हुन्छ भने, कज मैले यो चाहिँ भनौँ न सबैजनालाई सन्देशमूलक पुर्याउन खोजेको थिएँ, तर इफ हजुरहरूलाई हर्ट हुन्छ भने चाहिँ I am really sorry.
सरी भन्नु।
Plus अझै एउटा सरी, किनभने मैले विदाउट पर्मिसन हजुरको क्यारेक्टरमा गएर हजुरको दाईलाई रिप्रेजेन्ट गरेर यसरी एक्टिङ गरेँ होइन, त्यसको लागि म धेरै धेरै क्षमा प्रार्थी छु। इफ मैले चान्स पाएँ भने म हजुरसँग भेट्न चाहन्छु, किनभने हजुरले हजुरको दाईको लागि इजरायल गएर लड्नु भएको थियो, दाईलाई खोज्नलाई कति धेरै हजुर तडपिनु भएको थियो, भनौँ न सबैलाई भन्नुभएको थियो मेरो दाई यस्तोमा छ, यसरी हामीले दाईलाई हमासको कब्जाबाट निकाल्नुपर्छ भनेर। And I really wanna say that you are really strong sister, किनभने त्यस्तो अवस्थामा पनि आफूले आफूलाई हजुरले ह्यान्डल गर्नुभयो, आफ्नो आमालाई पनि ह्यान्डल गर्नुभयो, आफ्नो फ्यामिलीलाई पनि ह्यान्डल गर्नुभयो। So proud of you. एकछिन।
सो राम्रो नराम्रो, नराम्रो लाग्यो भने नि उसले सरी भन्न भेट्न चाहन्छ, राम्रो लाग्यो सन्देश दियो भन भने पनि बहिनीको हिसाबले तिमी भेट्न चाहन्छौ।
हजुर हजुर हजुर,
उसको बहिनीको नाम याद छ विपिन जोशीको?
पुष्पा जोशी।
पुष्पा जोशी मलाई पनि मन परेको एउटा साहसी महिला हो होइन, जसले आफ्नो दाइको लागि मम्मीलाई लिएर अर्काको देशमा गएर आँसु लुकाएर होइन, अनुहारको हाँसो गुमाएर होइन, कति ठाउँमा विथआउट मेकअप, तर पनि उहाँको जुन प्रयास थियो, सरकार सफल भएको भए, सरकारले चाहेको भए छिटो हुन्थ्यो, तर पनि तपाईँले जुन गर्नुभयो नि, सो मलाई पनि मन परेको स्ट्रङ लागेको लेडी हो।
हजुर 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 हजुर
सो तिमीले उतार्यौ, सो यहीबाट इम्प्रेस हुनुभएको थियो होइन त?
हजुर, धेरै।
अनि के के को गर्यो सोसल मिडियाको विपिन जोशीको, अरू कुन कुन गर्यौ?
अरू मैले जेन्जी आन्दोलनको गरेको थिएँ।
त्यो पनि हेरेको थिएँ मैले।
हजुर
अनि क्यान्सरवाला
हजुर, डोमेस्टिक भोइलेन्स र क्यान्सरको मर्जअप गरेर गरेको थिएँ।
त्यो दिदीलाई, दिदी त मलाई हेर त भनेर भनेको एकचोटि सुनौँ न।
हुन्छ, ओके, म तपाईँलाई हेर्दै नै गर्छु ल।
ल,
हुन्छ। दिदी, आज पनि भेनाले तँलाई कुटे होइन? दिदी, तैँले त्यत्रो
यस्तो कुरा नगर्नु बहिनी।
दिदी, तैँले यत्रो डोमेस्टिक भोइलेन्सबारे पढेको के का लागि? त्यो राक्षसको कुटाइ सहनलाई? त्यो घरमा पीडा लुकाएर बस्नलाई? दिदी, तैँले डोमेस्टिक भोइलेन्स विरुद्ध आवाज उठाउन सिक्नुपर्छ। तँ उदाहरण लिन सक्छस् एलिनै चौहान। तँ उदाहरण लिन सक्छस् दिदी, एलिना चौहानकै उदाहरण लिन सक्छस्। उहाँले न त धन सम्पत्तिको परवाह गर्नुभयो, उहाँले त बस आफ्नो मान सम्मान र सेल्फ रेस्पेक्टको परवाह गरेर त्यस्तो राक्षसलाई छोडेर आफ्नो सम्मानको परवाह गरेर आज स्वतन्त्र हुनुहुन्छ, आजाद पन्छी हुनुहुन्छ। तैँले पनि डोमेस्टिक भोइलेन्स विरुद्ध आवाज उठाउन सिक्नुपर्छ दिदी, त्यसको लागि म तँलाई सहयोग गर्छु। Thank you.
राम्रो। अनि पछि के छ सामनाको ड्रिम के छ, के गर्नु मन छ?
मलाई चाहिँ भनौँ न मेरो सानैदेखिको रहर है, म मोडलिङमा पनि जान चाहन्थेँ, सिङ्गिङमा पनि जान चाहन्थेँ, एक्टिङमा भनौँ न फिल्ममा चाहिँ के हुन्छ भने अब एक्टिङ गर्दै फिल्मको सङ पनि आफै गाउँदै मोडलिङ पनि गर्दै गर्न चाहन्थेँ र प्लस यस
सबै एउटै। अनि त्यसको लागि अघि 5 लाख म मेरो फिल्मको लागि छुट्याउँछु, किन नभनेको त?
होइन, आफै बनाएर गर्नुभन्दा पनि अर्काकोमा गर्नु चाहिँ सायद मलाई लाग्छ धेरै मजा हुन्छ भनेर होइन, किनभने अवसर होइन, त्यस्तो होइन, त्यस्तो पनि त्यो पनि गर्न सकिन्छ तर हजुर।
हो र, किन आफ्नोमा लगानीको डर? 5 लाख डिपोजिट राख्नु अनि ब्याजले चाहिँ राम्रो राम्रो कामहरू गर्नु। 5 लाख फिक्स डिपोजिटमा राख्यो भने ब्याज आउँछ नि त।
हुन्छ। हजुर।
आफ्नै लागि सेभ गर्नु क्या, भोलि केही पर्यो भने होइन, यस्तै अरूको लागि अब यसरी राम्रो प्रतिभा भएको मान्छेहरूलाई यहाँबाट उता पुऱ्याउन, यस्ता प्रोग्रामहरू यहाँ ल्याउन, सो सामनाले पनि त नि गर्नु सक्छ नि त भन्ने कुरा दिन सकिन्छ।
हजुर। हजुर।
सो ड्रिम चाहिँ फिल्ममै जाने, हिरोनी बन्ने, गीत गाउने होइन, यस्तै यस्तै रहेछ।
हजुर। हजुर। सब थियो, सब थियो।
अनि त्यसको लागि त इमोसनल्ली एक्टिङ गरेर मात्र पुगेन नि त, एग्रेसिभ चाहियो होला, जे पनि गर्न सक्नु पऱ्यो नि त।
हो। धेरै। हजुर, एक्टिङको चाहिँ म भनौँ न,
सबै गर्नु सक्छ, तर के चाहिँ गर्नु सक्दैनौ तिमीले एक्टिङमा जस्तो लाग्छ?
मलाई चाहिँ किन किन म त्यो रिस हुँदैन, एग्रेसिभ त्यो चाहिँ सक्दिनँ जस्तो लाग्छ, बट अल्सो म ट्राई गर्छु किनभने हुन्छ।
रिस उठाइदिउँ? तिमीलाई त एउटा कमेन्ट आइरहेको थियो त, विनोद चौधरीको छोरी पैसाले जितेको भनेर।
त्यो चाहिँ म के भन्न चाहन्छु भने होइन, मलाई थाहा भएन है को हो, कहाँ बस्नुहुन्छ, केही थाहा भएन, बट भनौँ न सबैको सायद मैले देखाएको थिएँ है, सायद मलाई लाग्छ वान अफ the contestant नै हो भनेर है।
त्यो कसले गरेको कमेन्ट हो, को हो उहाँ? प्रतियोगी हो उहाँ पनि? देखेको थियौ तिमीले?
अनि म चाहिँ एउटा उखान भन्न चाहन्छु उहाँको लागि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब उहाँको ठाउँमा सायद म त्यहाँ भएको भए चाहिँ म चाहिँ हार्नु भनेको गिभअप गर्नु होइन, अझै ट्राई गर्ने हो, I will do my best for another भनेर अगाडि बढ्थ्यो होला। तर उहाँले चाहिँ भनौँ न त्यस्तो मेन्टालिटी लिएर बस्नुभएको छ। म चाहिँ उहाँलाई अझै एउटा केही कुरा पनि भन्न चाहन्छु भने, यदि हजुर यसरी नेगेटिभ मेन्टालिटी लिएरै बस्नुभयो भने कहिले पनि हजुर चाहिँ सफल हुन सक्नु हुँदैन भन्न चाहन्छु। मैले त्यो त्यस्तो नेगेटिभ वेले भन्न खोजेको होइन, तर भनौँ न राम्रै पाराले भन्न खोजेको, हजुरले यसरी आरिस इख राखेर चाहिँ केही नि पाउनु हुँदैन भन्न चाहन्छु।
सो साथीहरूसँग बन्डिङ भएको थियो त्यहाँ बस्दा? कोहीसँग छुट्दा नमिठो लागेको त्यस्तो केही? कसलाई सम्झिनु भएको छ धेरै?
सम्झिने त कसैलाई नै होइन, सबैलाई सम्झिरहेको छु, सम्झिने होइन त्यो स्टुडेन्ट अफ the इयरको पलहरू होइन, मेमोरिजहरू जुन हामीले बनाएको थियौँ, सबैजना राम्रै हुनुहुन्थ्यो, सबैजना फ्रेन्डली हुनुहुन्थ्यो होइन। म विनरको ट्रफी अब बन्डिङ त मेरो भनौँ न सबैजनासँग राम्रै भयो भनौँ न, त्यो मतलब यही पर्सन हो भनेर चाहिँ म भन्न सक्दिनँ, तर सबैसँग राम्रै बन्डिङ भएको थियो।
कोसँग अलिकति बन्डिङ भयो क्या, फ्रेन्डसिप, आफ्नो एज सर्कल? सो तिमी अब हिरो नै बन्ने भन्दैछौ, इमोसनल्लीसँगै रिस्क गर्नु सक्दिनँ भन्दैछौ।
हजुर। हजुर।
अहिले त रिस्कको सिनमा पनि गर्नुपर्ने हुन्छ। एउटा कुरामा म रिस उठाइदिन्छु, त्यसमा चाहिँ तिमीले चाहिँ रियाक्सन देखाउनु पर्यो।
हजुर।
यो चाहिँ काल्पनिक हो तर पनि है।
हजुर।
तिमीलाई एउटा कुरा थाहा छ?
भन्नु न।
तिम्रो बाबा मम्मीले एकदम लुकाएको तिमीसँगको एउटा कुरा भनिदिउँ म?
भन्नु न।
रिसाउन पाउँदैनौ?
पाउँदिनँ। पाउँछु।
पाउँदैनौ?
ल भन्नु न।
अनि यही हुनुहुन्छ नि त, ओभर रिसाउनु पर्यो होइन। यो तिमी सोच, यो अर्को अडिसन हुँदैछ, तिम्रो रिसको अडिसनमा अब तिमी जानुपर्छ।
हुन्छ, भन्नुहोस् न। हजुर।
इमोसनल्ली भयो, अब रिस देखाउने अडिसन हुँदैछ होइन।
हजुर।
तिम्रो बाबा मम्मीले एउटा कुरा तिमीसँग ओभर लुकाइरहनु भएको छ।
हजुर।
तिमी कतिजना छोराछोरी?
3 जना।
3जना। तिमी जेठी।
हजुर।
तिम्रो भन्दा कति एज ग्याप छ बहिनी र भाइको?
6 वर्षको।
6 वर्षको।
हजुर।
तिमीलाई थाहा छ, तिमीलाई बाबा मम्मीले जुन त्यो एउटा भेट्टाको वाला सिन दिनु, त्यो रियल स्टोरी थियो। तिमीलाई थाहा थिएन, तिमीलाई भेट्टाएर ल्याएको।
हजुर। यो रिस भन्दा नि धेरै हाँसो आयो होइन,
कहाँ रिस उठ्छ त नि?
होइन, किनभने
यता हेरेर बोल्दै।
होइन, म त रिसाउँछ होला, हँ भन्छ होला, अनि रियाक्सन दिन्छ होला।
त्यसो गर्दा भयो नि त सामान्य।
हाँसो लाग्यो तिमीलाई,
हजुर।
तर लाइक तिमीले यो रियल हुन्थ्यो होइन, तर मैले अचानक तिमी यो एजमा आएर यो कुरा तिमीलाई भनिदिएँ क्या। अब हुन्छ नि त, अब आफ्नै मम्मी बाबा हो भनेर पो कति कराउँदा, जस्तै मानौँ काठमाडौँ जाँदा तिमीलाई लिएर जानु भएन, एक प्रकारले तिमीलाई पऱ्यो क्या, हो कि क्या हो, त्यही भएर मलाई यस्तो यस्तो गरेको, त्यही भएर मलाई भाइ र बहिनी हुन्छ नि त, एउटा घरमा बच्चा बच्चीलाई अलिक धेरै प्रायोरिटी हुन्छ, सानोलाई ठुलोलाई, त्यही भएर पो मलाई यस्तो गरेको क्या भनेर रिसाएर चाहिँ ल बाबालाई फोन गर ल तिमीले, बाबा तपाईँ त यस्तो किन मलाई नभनेको भनेर बाबालाई कराइदेऊ त फोन गरेर।
हजुर।
तिमीले यो कुरा सुनेर चाहिँ बाबालाई तिमीले यत्रो कुरा मसँग लुकाउनु भएको रहेछ होइन बाबा, मलाई अहिले आएर यो कुरा ठिक लागेन, म आज घरै आउँदिनँ होइन, तपाईँले यस्तो कुरा ठग्ने म जस्तो बुझ्ने एउटा एजमा ठग्नुभयो तर अहिले आएर भन्दा हुँदैन थियो भन्ने टाइपको फिलमा ओभर रिसाउनु पर्यो कि बाबाले पनि प्राङ्कै सोचोस् क्या भने त्यो फिल दिनु पर्यो।
हुन्छ।
कसले भनेको भन्दाखेरि जसले भने पनि हो रहेछ, तर अबदेखि म आउँदिनँ त्यस्तो टाइपको एकदम आउनु पर्यो। ल
ल ओके,
फिल दिउँ, केही गर्नुपर्छ मैले भने भनेर फिल दिनको लागि।
होइन ठिक छ, म गर्छु।
तिमी यति ट्यालेन्ट भएर तिमी आफ्नै छोरी भएको भए यहीँ सीमित हुन्थ्यौ, तिम्रो बाबाले तिम्रो आफ्नो छोरी होइन र त यस्तो गरिरहेछ त, फिल हुँदैन तिमीलाई कहिलेकाहीँ? कति मैले तिमीसँग सुटिङ गर्दाखेरि कति विभेद गरिदिएछु।
यत्रो 15 वर्ष भइसक्यो, त्यही पनि बाबाले मलाई एकचोटि पनि भन्नु भएन है कि म उहाँको आफ्नै छोरी होइन, भेट्टाएर लिएको थियो भनेर। किन यस्तो गरेको होला बाबाले मलाई? हेलो, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले मलाई यत्रो झुट बोल्नुभयो, त्यही पनि अहिलेसम्म केही पनि भन्नुभएको छैन है बाबा। तपाईँलाई लाज लाग्दैन यत्रो ठुलो कुरा लुकाउन? अझ भन्नुहुन्छ के भयो भनेर? तपाईँको यही झुटले गर्दा हो मेरो जिन्दगी खराब भएको। बाबा, तपाईँले मलाई किन नभन्नुभएको कि म तपाईँको आफ्नै छोरी होइन? हजुरले मलाई भेट्टाएर लिएको भनेर किन नभन्नुभएको बाबा अहिलेसम्म? यत्रो 15 वर्ष भइसक्यो, त्यही पनि हजुरले मलाई सैक्क पनि थाहा हुन दिनु भएन। हजुरले मलाई किन खबरै गर्नु भएन? मेरो असली प्यारेन्ट्स को हो बाबा? हजुरलाई त थाहा होला नि। ए भनेपछि हजुर मलाई नभन्ने होइन? ठिक छ, नभन्नुहोस्। जबसम्म हजुरले भन्नुहुन्न नि म पनि घर आउनेवाला छैन। तर सर मलाई थाहा भएन बाबा, म घर आउनेवाला छैन जबसम्म तपाईँले मलाई आफ्नै मुखले म को हो, कसको छोरी हो भनेर भन्नु हुँदैन नि, म घर आउनेवाला छैन। राख्नुहोस् phone. Thank you.
ओहो, तर गर त है, सक्दो रहेछौ त सामना, दामी गर्यो। मैले बिचमा अझै रिस उठाइदिउँ कि सोचिरहेको थिएँ, तर इमोसनल्ली अलिकति फिल ब्रेक हुन्छ भनेर गरिनँ, तर दामी गऱ्यो।
Thank you so much ma'am.
यही एक्टिङ बाबालाई साँच्चीकै फोन गरेको भए त बाबा साँच्चीकै एकछिन फोन अफ गरिदिएको, घरमा त धमलाले हमला गरेछ लगेर मेरो छोरी।
के भन्छ यो, त घर आइज न, तँलाई एक झापड दिन्छु गर्नुहुन्थ्यो होला। ए
सो बाबासँग कतिको डर लाग्छ, कस्तो इन्भाइरोमेन्ट छ बाबा मम्मीसँग घरमा, फ्यामिली इन्भाइरोमेन्टले पनि करियरमा हेल्प हुन्छ, कस्तो छ?
मम्मीसँग एकदमै फ्रेन्डली छु होइन, मम्मीसँग हजुर दुवैजना साथी हो होइन।
साथी हो मम्मी? मम्मी साथी कि बाबा साथी?
इफ यो सपोर्ट गर्ने कुरामा चाहिँ मम्मीभन्दा धेरै बाबाले सपोर्ट गर्नुहुन्छ। मम्मी प्लिज नरिसाउनु होला होइन, बाबाले सपोर्ट गर्नुहुन्छ भन्दा पनि दुवैजनाले इक्वल सपोर्ट गर्नुहुन्छ।
अलिकति चाहिँ गर्न त गर भन्ने।
अलिकति 1% भनौँ न, 0.1%।
तिमी बाबासँग के कुरा लुकाइरहेको हुन्छौ, मम्मीसँग के कुरा लुकाइरहन्छौ?
बाबासँग धेरै कुरा लुकाइरहेको हुन्छु, जस्तै कि के भन्नु, भनौँ न, अब भनौँ न एकजना छोरी मान्छेको मतलब फ्रेन्ड मतलब एज अ बेस्ट फ्रेन्ड चाहिँ मम्मी हुन्छ।
जस्तै कि?
बाबाभन्दा धेरै पनि मम्मीसँग कुरा सेयर गर्न चाहिँ मतलब हुँदैन, फ्रेङ्कली होइन्छ होइन। बाबालाई भन्दा धेरै मम्मीलाई कुरा सेयर गरिन्छ। अनि सो भनौँ न बाबासँग कहिले पनि त्यो त्यस्तो पाराले गफ गरेको हुँदैन नि त। केही इम्पोर्टेन्ट कुरा भयो भने मात्रै कुरा गरेको हुन्छ, नत्र भए मम्मीसँग मात्रै हो, मम्मी यस्तो यस्तो ख्याल ठट्टा गर्ने भनेको। त्यही भएर बाबासँग चाहिँ भनौँ न ठिक ठिकै हुन्छ। त्यही भएर
सो घरको पनि बुझ। जस्तै तिमीलाई एउटा कुरा थाहा छ, जस्तै अहिले तिमी यहीँ जस्तै तिमीलाई इन्टरभ्यू दिँदा कस्तो लागिरहेछ भन त?
एकदमै खुसी लागिरहेछ।
जस्तै केही कुरा कन्फिडेन्ट बढिरहेछ, कस्तो भइरहेछ, कस्तो कस्तो लागिरहेछ समग्रमा अहिलेसम्मको इन्टरभ्यू कस्तो लाग्यो?
भनौँ न एकदमै राम्रो होइन, हाँसी मजाक पनि भयो, ख्यालठट्टा पनि भयो, कहिलेकाहीँ सिरियस कुरा पनि भइरहेछ।
रियल फिल्डमा सिरियस म काहीँ लाइभ भइरहेछ, फिल भइरहेछ कि छैन?
लाइभ
लाइक म एकदम सिरियस छु, म प्रोफेसनल हुनुपर्छ, मैले यस्तो छ भन्ने भइरहेछ।
हजुर भइरहेछ हजुर, किनभने मेरो भनौँ न पछिको करियर नै यही भएकोले होइन, करियर डेभलपै यही भएकोले हल्का सिरियस र हल्का प्रोफेसनल त हुनै पर्यो होला होइन।
सो जस्तै पऱ्यो, तर चाहिँ तिमीले अब काहीँ इन्टरभ्यूको लागि बोलाउनु भयो होइन, फर्स्ट होला नि त यसरी यो पोडकास्ट त तिमीले, मैले पनि यो एजको लागि लिएको फर्स्ट नै हो, फर्स्ट नै हो।
हजुर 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 हजुर
जस्तै तिमीले यो सोच कि जस्तै अडिसन दिँदाखेरि तिमीले यहीँबाट अडिसन दिएछ र हो क्या, तिमीलाई यो मन पऱ्यो, यो क्लिप राम्रो भयो भने धेरैले बोलाउनु, जस्तै इमोसनल्ली मात्र देखायो नि त तिमीले त्यहाँ, तर अहिले रिस्कको देखायो होइन।
हजुर हजुर
जस्तै एकछिनको लागि तिमी होइन, किनकि तिमीलाई इन्टरभ्यूले पनि हेल्प होस्, तिमीलाई पनि अब जस्तै यहाँ दिँदाखेरि सिरियस फिल हुन्छ होइन।
हजुर
जस्तै तिमी एकचोटि कुन गर्न सक्छौ, जस्तै पागलपनको, एकोहोरोको होइन, त्यस्तो कुनै त्यो लुक्समा पनि हेरौँ न त सामनालाई।
हजुर हुन्छ। अहिले चाहिँ नेपालमा भनौँ न धेरै डिप्रेसन, एन्जाइटी, स्ट्रेस भएको कारणले चाहिँ म उहाँहरूको लागि यो कुरा भन्न चाहन्छु।
एक्टिङ गरेर लास्टमा मेसेज देऊ न ल, म चाहिँ जज ल एकछिन।
कति हजुर कति कुरा फ्यामिलीलाई लुकाउनुहुन्छ होइन, अनि कति उहाँहरूलाई नै गाह्रो हुन्छ झन्। सो म त्यो गर्न गइरहेको छु होइन। किन मलाई यति धेरै गाह्रो भइरहेको छ? हे भगवान्, कहीँ मलाई डिप्रेसन त भएको छैन? पापा मम्मीले यो कुरा थाहा पाउनुभयो भने कति किचकिच गर्नुहुन्छ होला। त किन डिप्रेसनमा गइस्, कसरी गइस्, कसले गर्दा गइस्, कति धेरै क्वेसन सोध्नुहुन्छ होला। झन् मलाई अझ गाह्रो पार्नुहुन्छ होला। होस्, बरुभन्दा म केही पनि भन्दिनँ, कसैलाई पनि केही पनि भन्दिनँ, चुप लागेर बस्छु। जति गाह्रो हुन्छ हुन दिन्छु। तर यदि मैले मम्मी बाबालाई भनिनँ भने यसको उपचार कसरी गर्नु? घरबाट बाहिर पनि निस्किन मिल्दैन, बाबा कि त मम्मीसँगै जानुपर्छ। एक्लै गयो भने पनि कहाँ गइस्, कसरी गइस्, किन ढिलो आइस् भनेर भन्नुहुन्छ होला। के गर्नु? अह, मैले मम्मी बाबालाई लुकाउनु हुँदैन। जे जति ठुलो रोग भए पनि मैले मम्मी बाबालाई गएर सुनाउनै पर्छ। आखिरमा जे भए पनि अलिकति गाली त सुन्ने हो। त्यसपछि उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई विश्वास छ। मैले मम्मी बाबालाई भन्नै पर्छ। Thank you. अलिक भनौँ न, नेपालमा हालै वृद्धहरूलाई भन्दा पनि धेरै जस्तो टिनेज युवा युवतीहरूलाई धेरै डिप्रेसन, एन्जाइटी र स्ट्रेस भएको देखिन्छ। किन? र उहाँहरूले कति कुराहरू आफ्नो आमा बुवा माझ लुकाएर राख्नुभएको छ। उहाँहरूलाई यो रोग लागेको पनि कतिजना आमा बाबालाई थाहा छैन होला। कुरा लुकाइकन राख्नुहुन्छ होला, एक्लै छटपटिनुहुन्छ होला, एक्लै तडपिनुहुन्छ होला। होला, अहिलेको जमाना सोसियल मिडियाको जमाना हो, हल्का फ्रीली होइन्छ। म चाहिँ के भन्न चाहन्छु भने, म सबैजनालाई के सजेस्ट गर्न चाहन्छु भने, कहिले पनि केही कुरा आफ्नो फ्यामिलीसँग नलुकाउनु होला, निडर हुनु होला। फ्यामिलीको एक दुई वचन सुनिन्छ हो, थाहा छ, तर त्यसपछि जुन फ्यामिलीले हजुरहरूलाई सपोर्ट गर्नुहुन्छ नि, उहाँहरूको साथ र सपोर्टले हजुरहरू त्यसै निको हुनुहुन्छ क्या। त्यसैले निराश नहुनु, आफ्नो मनमा पीडा लुकाइकन नबस्नु। हजुरहरूले सेयर गरेमा हजुरहरूको मन शान्त र हल्का हुन्छ।
के छ तिमीलाई त्यो एक्टिङहरू देखेर कतिको मेसेजहरू आयो, कतिको फ्यानहरू बढ्यो?
भनौँ न, फ्यानहरू मतलब ठिक ठिकै बढ्दै हुन्छ, बढ्नु पनि हुन्छ होला होइन। सबैजनाले तिम्रो पर्फर्मेन्स एकदमै राम्रो लाग्यो, राम्रो, Thank you ma'am, एकदमै राम्रो लाग्यो, तिमीले एक्टिङ बबाल गर्दो रहेछौ, राम्रो गर्दै जानु, पछि तिम्रो राम्रो फ्युचर छ, एक्टिङमा फ्युचर छ।
मलाई पनि एकदम राम्रो लाग्यो।
एक्टिङमा मात्रै नभइकन सिङ्गिङ, कतिजनालाई थाहा छ सिङ्गिङ गरेको, मोडलिङ गरेको, एक्टिङमा मात्रै नभए पनि सिङ्गिङमा, मोडलिङमा पनि तिम्रो फ्युचर छ। तिमीले यसरी नै अगाडि लगिराख्यौ भने नेपालको राम्रो चर्चित हिरोनी हुनेछौ भनेर पनि मेसेज आएको छ।
वाउ, स्कुल कतिको खुसी हुनुहुन्छ तिम्रो एचिभमेन्टमा? के गर्नुभयो स्कुलले तिम्रो लागि?
एकदमै एकदमै। हालै आज उहाँहरूले सम्मान कार्यक्रम राख्नुभएको थियो र सबैजनाको अनुहारमा जुन त्यो खुसी देख्न पाएँ, त्यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु होइन। सबैजना एकदमै खुसी हुनुहुन्थ्यो, सबैजनाले सपोर्ट गर्नुभयो र भनौँ न सम्मान कार्यक्रम राख्नुभएको थियो स्कुलले, मलाई पनि र मेरो प्यारेन्ट्सलाई पनि, र कतिजनाले साथ सपोर्ट र माया पनि गर्नुभएको थियो। र विशेष thank you चाहिँ इमानुएल स्कुलको मेरो प्रिन्सिपललाई प्रभास राजवंशी, किनभने यदि उहाँले तिमी अगाडि आऊ, तिमीले गर्न सक्छौ भनेर भन्नुभएको थिएन भने सायद म विनर हुँदिनँ थिएँ होला।
के पो भन्यौ नाम?
प्रभास राजवंशी, प्रभास राजवंशी।
प्रभात? प्रभास सर, तपाईँलाई thank you so much होइन। अरू टिचरहरूले पनि आफ्नो स्टुडेन्टको क्षमतालाई बुझेर अघि सार्नुभयो भने यो रिजल्ट चाहिँ अन्य स्कुलले अन्य स्टुडेन्टले पनि प्राप्त गर्न सक्नुहुनेछ।
हजुर हजुर
So thank you so much. सामनाको लागि एउटा च्यालेन्ज छ अब होइन, सबै च्यालेन्ज पुरा गर्यौ, मलाई एकदम मन पर्यो।
हजुर, भन्नुहोस् न।
ल मानौ यो कल्पना मात्र हो होइन, तिम्रो बहिनी सानो छ नि होइन, बहिनी हरायो होइन, त्यो जुन अहिले अमेरिकामा आइरहेछ नि, त्यो न्युजमा चाहिँ बहिनी थियो भनौँ न, बहिनीलाई त्यस्तो गरियो, एकदमै अहङ्कारको राक्षस सोच भएकाहरूले बहिनीको चाहिँ त्यसरी सानो बहिनीलाई चाहिँ नि हत्या रेप गर्यो, उसलाई त्यस्तो केही गर्यो। तिमी त्यो कुरामा चाहिँ एक्ट गर्नु पऱ्यो क्या।
ओके
बहिनीलाई तिम्रो एकदम माया गर्ने मुटुको टुक्रा बहिनीको, तिमी पोडकास्ट दिँदा दिँदै त्यस्तो ब्याड न्युज स्याड न्युज सोच्यौ क्या।
ओके, ल। जुन त्यो राक्षसहरूले त्यसरी तडपाई तडपाई मेरो बहिनीलाई मारे, बिचरालाई कति दुःख होला, कति पीडा भयो होला। मेरो बहिनीको कलिला छालामा कति डामै डाम बसाइदियो होला। हे भगवान्, किन नि तिमीहरूले मेरै बहिनीलाई शिकार पार्यौ? मेरो बहिनी कति छटपटाइ होला, कति दिदी दिदी भन्दै आवाज गरी होला, कति बाबा मम्मीलाई सम्झी होला। तर त्यतिखेर मेरो बहिनीलाई साथ दिने कोही पनि थिएन। बिचरालाई कति हदसम्म पारिएको थियो होला। मेरो बहिनीले न्याय पाउनुपर्छ। मेरो बहिनीले के चाहिँ गल्ती गरेकी थिए र? Thank you.
कस्तो यसो त्यहाँ त्यो एउटा त्यो किरिङ छ कि त्यो दिन त म त्यस्तो तान्नु त गरेर तपाईँलाई पेन भयो हो। ल एक्टिङ हो,
एक्टिङ हो।
इमोसनल्ली एक्टिङमा त पर्फेक्ट, तर एग्रेसिभमा पनि पर्फेक्ट, रुनुमा चाहिँ
Thank you ma'am. हजुर, thank you.
ठिकै पर्फेक्ट। तर पनि मैले एनाउन्समेन्ट, यो चाहिँ टुरिस्ट ल्यान्ड रिसोर्टको किरिङ हो।
हजुर
सो तिमीलाई यो किरिङ सन्जिता म्याम धमलाको पोडकास्टमा मैले पाएको भनेपछि तिमीलाई चाहिँ स्टुडेन्ट अफ the इयरको विनर भएको उपलक्ष्यमा र यो किरिङ पाएकोमा चाहिँ विशेष डिस्काउन्ट छ।
हजुर हजुर,
सो फ्यामिली नभए तिमी जो गए पनि हुन्छ। सो यो किरिङमा डिस्काउन्ट छ, त्यो तिम्रो लागि एक्टिङ गरेर रुको जितेकोमा।
हुन्छ। Okay, thank you ma'am.
ल thank you. So अब हामी अन्तिम अन्तिममा आएको छौँ, तर मलाई एउटा लाग्यो तिमीले मेकअप नगरेको भए तिमी पुरै रुन्थ्यौ, मेकअप बचाउन खोजेर रुनलाई अलिकति गाह्रो भएको।
हजुर भन्नु न।
म सही छु?
हल्का त्यस्तै भनौँ होइन।
उसले यस्तो रुन यस्तो गरेको थियो कि, तर ला म त पोडकास्टमा छु, मेकअप जान्छ भनेर उसको त्यो बडी ल्याङ्ग्वेजले त्यो बोलिरहेको थियो क्या।
हजुर।
सो हुन त मम्मी बाबा पनि यही हुनुहुन्छ, रुनुभयो, मम्मीको आँसु देख्यो होइन, यो एक्टिङ थियो।
हजुर।
सो हेर त मम्मीको मन कति कोमल हुँदो रहेछ। लेडिज हुँदाखेरि अलिक एक्ट गर्न इमोसनल हुन सजिलो हुन्छ कि क्या हो?
हजुर, सजिलो हुन्छ भन्दा पनि एक्टिङ भनेको चाहिँ के हो भन्दाखेरि जब फिल्डमा डुबिन्छ नि, लेडिज र जेन्ट्स दुइटैलाई इजी लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो है।
मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो हो एक्टिङको लागि।
म पोडकास्टमा थिइनँ, म अडियन्स थिएँ भने म रुन्थेँ होला क्या, तर अब मै यहाँ अब रुनु त मिलेन, एउटा इमोसनल हुन्छ, रुनु भनेको कमजोरी हुनु होइन, आफ्नो भावना व्यक्त गर्नु हो होइन।
अब अरूको त होइन। हजुर। होइन।
सो अब अन्तिम अन्तिममै आयौँ होइन, अनि सो स्टुडेन्ट अफ the इयरको winner भएको छौ होइन।
हजुर।
अब यो विनरको ताजलाई सम्हालिराख्न केही तिमीले राम्रो काम गर्यो भने त स्टुडेन्ट अफ the इयरमा अरू पनि जान्छ।
हजुर।
यो फर्स्ट होला यो प्रोग्राम सिजन 1 भनेको चाहिँ इतिहास रच्ने प्रोग्राम हो है।
हजुर, सिजन 1। हजुर।
सो तिमीले यो टाइटल, यो उपविजेताको होइन, यो गौरव, यसको जति पनि छ नि उमङ्गलाई बचाउन तिमीले के गरिरहन्छौ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के छ त, कसरी यो ट्रफीको मान मर्यादा, यो उपाधिको, यो ताजको कसरी तिमी चाहिँ?
हजुर। हजुरले भन्नुभएको नि एकदमै सही हो। यदि मैले ट्रफी पाएर केही पनि नगरिकन यत्तिकै बसेँ भने सायद मेरो ट्रफीले न्याय पाउँदैन है। अनि स्टुडेन्ट अफ the इयरको उपाधि पनि होइन निस्ताउँछ होला होइन। तर यदि म अझै उठ्नुपर्छ, मैले अझै मेरो एक्टिङमा निखारता ल्याउनुपर्छ भनेर गरेँ भने सायद मेरो ट्रफीले न्याय पाउँछ र स्टुडेन्ट अफ the इयरसँग कोल्याब गर्न पाउँदा त झनै ट्रफीले न्याय पाउँछ होइन।
सो मलाई लागेको चाहिँ जस्तै उहाँहरूले तिमीहरूलाई यो गरे बापत एउटा फिल्ममा, साइड रोलमा, एक्टिङमा कुनै अब दिनुभएको छ 5 लाख बराबरको स्कलरसिप दिनुभएको छ, तर फिल्महरू, एक्टिङहरू, म्युजिक भिडियोहरूको केही छ
हजुर। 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 स्पोन्सरहरू?
स्पोन्सर होइन? तिमीलाई केहीमा काम गर्न पाउँछौ? म्युजिक भिडियो फिल्महरूमा काम गर्न पाउँछौ?
हजुर, रेखा फिल्म्सबाट अफर आएको छ भनेर भन्नुभएको थियो। अनि सायद आरिफ अली सरले चाहिँ भन्दै हुनुहुन्थ्यो म्युजिक भिडियोहरूतिर पनि सिङ्गिङ गर्नेहरूले चाहिँ दुईजना दुईजना मिलाएर कोल्याब गर्ने, एक्टिङ गर्नेहरूलाई एक्टिङै गराउने, डान्सरहरूलाई पनि डान्सै गराउने भनेर म्युजिक भिडियोको।
आशावादी छौ, त्यसले झन् निखारता ल्याउँछ भन्ने कुरामा के भन्न चाहन्छौ?
हजुर। अफकोर्स होइन, अब if acting गर्दै गर्दै गयो, एक्टिङ मात्रै नभएर अरू विविध कुराहरू पनि गर्दै गयो, अनि सम्भवतः है मैले एक्टिङ गरेर अब यत्रो winner of the student of the year भएको छु होइन, मैले एक्टिङ गरेर उहाँहरूसँग कोल्याब गरेर उहाँहरूको फेरि मन जित्न सक्छु as a winner of student of the year।
वा,
अनि प्लस मलाई लाग्छ यदि केही त्यस्तो अफर आयो भने उहाँहरूले मलाई सम्झिनुहुन्छ, अफकोर्स सम्झिनुहुन्छ र म फेरि उहाँहरूलाई इम्प्रेस पार्न सक्छु।
ओके, कति पोजिटिभ सोच सामना भन्दै अब हामी अन्तिममा आइसकेको छौँ।
Thank you ma'am.
तिमीलाई केही क्वेसन मलाई सोध्नु मन छ भने एउटा क्वेसन सोध, म एन्सर दिन्छु अनि पोडकास्ट सकिन्छ।
ओके, सो के क्वेसन सोधौँ त म हजुरलाई?
केही सोध्नु मन छ भने यो चाहिँ एउटा प्लेटफर्म पनि हो मलाई पनि, मैले कति सोध्नु, तिमी पनि मलाई एउटा सोध।
ओके, सो सन्जिता म्याम, 2 वर्ष अगाडि सायद फ्ल्यासब्याक हजुरलाई याद होला, हामीले एउटा फिल्ममा सँगै काम पनि गरेको थियौँ।
ओ यस,
सो त्यो फिल्ममा चाहिँ एकदमै इमोसनल होइन, हजुरले आफै, ओ my God, हजुर पनि त एउटा एक्टर हो नि है, एकदमै रुनु भएको थियो है विदाउट एनी ग्लिजिङ। हामीले त ग्लिजिङ सिजिङ के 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 चाहिएको थियो है, तर हजुर चाहिँ नेचुरली रुनु भएको थियो। आज हजुर पनि त्यो रोएर देखाउनुहोस् नि त, त्यो एक्टिङ।
होइन,
ओके,
अघि तिमीले मेरो एउटा क्वेसन स्किप गरेको थियौ, रुको म स्किप गर्छु, कुनै एक्टिङ गरेर देखाउँछु।
नो, यो पाइँदैन।
जस्तै तिमी मेरो बहिनी थियौ होइन त, होइन, म तिमीलाई गाली गर्छु एक्टिङ, अँ ल, तिमी बिग्रेको टाइपको अनि मैले चाहिँ घरमा आउँदा कराएको टाइपको गरेर सकाम ल।
हजुर, ओके, म भन्छु, म भन्छु। ओके, ल ठिक छ नि त।
आजकल म तिमीलाई निकै विचार गर्दैछु।
एक्टिङ भनौ, सिङ्गिङ भनौ, के भनौ, घरको केही काम गर्नु छैन, एउटा ड्रेस फेरो अर्को फेरो, लथालिङ्ग घर बनायो, डुलेको डुलै गयो, यस्तो पाराले हुन्छ? पढाइमा रिजल्ट राम्रो छैन, खालि एक्टिङ, सिङ्गिङ, डान्सिङ, यसले खाना दिन्छ? के गरेको छौ अहिलेसम्म यसमा रिजल्ट? धरानमा बसेर तिमीले के गर्नु सक्छौ? काठमाडौँको जस्तो अपर्च्युनिटी छ र यसमा हात हालेको? जाऊ बरु विदेश, कति लाग्छ म तिर्दिन्छु, घर राख्नु पर्यो भने म राखिदिन्छु, तर यो क्षेत्रमा लाग्यो भने घर नबस, गइहाल।
वाह वाह वाह, बबाल थियो, बबाल।